सत्यतत्य कुराहरू बाहिरिनु बाँकी नै छ र हरेक कुरोहरू अब सुन्न बाँकी नै छ। अब हामीलाई अब भित्र प्रवेश गर्न दिएको छैन र जति पनि बाहिर बस्नु क्षतिपूर्तिको लागि के कति मागेको छ अनि त्यो चाहिँ भनेको छैन।
त्यो चाहिँ मैले
मेयर साहब चाहिँ निस्किनु भयो, उहाँको काम सिध्याएर चाहिँ निस्किनु भयो।
निस्किनु। मैले जति भन्नुपर्ने स्थानीय स्तरबाट मैले भनिसकेको छु।
हजुर, ए हस्। के भयो कुराकानी?
के भयो भित्र? सहमति भयो। के कसो के भयो भन्नाले पनि उनीहरूले चाहिँ अहिलेसम्म जति पनि खर्चहरू आएको छ त्यो खर्चहरू चाहिँ मेडिकल पर्सनलले बेहोर्ने र थोरै उनीहरूलाई मलमपट्टि गर्नको लागि चाहिँ आर्थिक सहयोग गर्ने के कति भन्ने कुरा चाहिँ उनीहरूले 50,000 जति भन्नुभएको छ।
के भयो, हामी त छिर्नु पाइएन।
50।
यो अब खुसी त मान्ने कुरै भएन, खुसी त लाग्दैन, किनभने एउटा जुन मृत्यु भयो त्यो मृत्युसँगै दुईवटा बच्चाहरू पनि उनीहरू मरेतुल्य भएको छ। किनभने त्यो सानो बच्चाहरूको लालन पालनदेखि शिक्षा दीक्षाको कुराहरू अब अझ बाँकी छ। अब त्यो बाँच्ने उसको श्रीमान छ, उसको श्रीमान वैदेशिक रोजगारमा छ होइन, उनी त भोलि आएर उनले दोस्रो बिहे गर्छ, उनीहरू त टुरा भयो नि त। त्यसो हुनाले यो विषयमा चाहिँ अब छरछिमेकीहरू त्यसै दुःखी छन्, हामी पनि अब त्यति नै दुःखी छौँ। तर पनि बाध्यता अब यहाँ झगडा गरेर त्यसको निकास त हुँदैन, सहमति नै यसको निकास हो। त्यसो हुनाले हामीले।
सबैजनाले सुनिसक्नुभयो होला र दाइले सत्यतत्य कुरोहरू भित्रको कुराहरू बाहिर लिएर आउनुभएको छ र हजुरहरूले बुझ्नुभयो होला, सुन्नुभयो होला होइन, के कसो हो सत्यतत्य कुरोहरू उहाँले सबै कुरो भनिसक्नु भएको छ। र अब अझै पनि यसमा के कस्तो हो अरूलाई पनि केही सोध्नको लागि म प्रवेश गर्दैछु। कति समय के गर्नुभएको छ?
माग यस्तो कि हामीले यो मान्छेको मूल्याङ्कन हुँदैन, माग हुँदैन।
हजुर
फेरि यो यस्तो छ, अब उनीहरू डाइरेक्ट केस लड्ने भयो क्या।
हजुर
केस लड्ने भएपछि केस लड्दाखेरि अब हामी केस लड्दा हामीले पाउने सेवा सुविधा र मुद्दा दर्ता गर्दा के के चाहिन्छ त्यो पनि त उनीहरूले गर्ने, हामीले केले गर्ने हो।
हजुर। यता दाइले चाहिँ भनिसक्नु भएको छ मुद्दा लड्ने प्रोसेसमा छ भनेर चाहिँ यस्तो खालको उहाँको चाहिँ आवाज आइसकेको छ। र कतिले भन्नुहुन्छ अब भित्र डिल भइसकेको छ र यति यतिमा मिलाइसकेको छ भनेर पनि कुरा भइरहेको छ। र यो सत्यतत्य के हो अब यसमा अझै पनि बाँकी नै छ र छानबिन गर्नलाई अब कोही कसैसँग पनि अझै पनि सोध्दैछु र म अगाडि यो भिडियोलाई बढाउँदैछु। कस्तो छ के छ सल्लाह सुझाव अझै पनि अगाडि बढ्दैछु म। मृतकको आफ्नो मान्छे उहाँसँग केही अब सोध्दै जाँदैछु र के कस्तो भएछ उहाँको केही शब्दबाट सुन्न चाहँदैछु म। कसरी मिल्यो, के तरिकाले मिल्यो, प्रश्न पार्नु पऱ्यो क्या यो चाहिँ।
सबै कुरा प्रश्न पारिदिनु अब एक लाख क्षतिपूर्ति दिनु पर्यो, अरू दिने नदिनु पर्यो।
1 लाख रुपियाँ ज्यानको 1 लाख हो, अरू छैन। अनि अरू चाहिँ के गर्ने अब चाहिँ यो चाहिँ
अब भन्नु न, अब अरू के के चाहिँ मिलाउनु? अब शिरदेखि पुच्छरसम्म मिलिसक्यो उनीहरू,
यो सबै अब सेटिङमै मिलेको हो सबै।
सेटिङै त मिलायो, नसकेपछि
गुनासो अब यति नै अब यहाँको, अब हाम्रो केही छैन, हाम्रो यहाँ केही छैन।
केही पारेन।
अब
अब छैन त, नसकेपछि
अनि अर्को कुरा, माइतीपट्टिलाई चाहिँ किन बोलाउनु भएन त साइन गर्दाखेरि, मिलाउँदाखेरि?
बच्चाले चाहिँ के गर्ने अब?
माइती पक्षले त अब हिजोदेखि
माइतीको मान्छेहरू पनि आएको छ, दुईवटा भाइ छ, बाउ छ, आमा छ, किन मिलाउनु भयो, बोलाउनु भएन त? के कारण भयो त्यसमा नबोलाउने कारण चाहिँ?
बोलाउनु त ल
के कारण भयो त त्यहाँनिर? किन बोलाउनु भएन त? कारण के चाहिँ हो त्यो चाहिँ भनिदिनुहोस् न, खुला पारिदिनुहोस्।
तपाईँहरूले एकचोटि यताबाट पनि सोध्नु पर्ने थियो, माइतीबाट।
यत्रो छ, काकाहरू छ, भाइहरू छ, सबै छ।
बाहिर निस्किनु भएन त के भएको यस्तो?
बाहिर निस्किनु पनि दिनु पर्यो नि त।
को हो चाहिँ बाहिर निस्किन नदिने?
माइतीपट्टिलाई नसोधी मिलाउने कारण चाहिँ के हो त्यो चाहिँ?
सल्लाह गर्नु पर्यो बाहिर दाजुभाइसँग।
काकाहरू छ, सबै छ।
प्रत्यक्ष देखिराख्नु भएको छ, जति पनि माइती पक्षबाट उयोबाट छैन।
मेरो पनि चेली हो, किन होइन?
कामै छैन कि क्या हो?
मेरो पनि चेली हो, मेरो पनि छोरी चेली हो। मैले केही बोलेको छैन,
बोल्नुहुन्न, यो नराम्रो कुरामा के भएको छ?
मैले पनि केही भनेको छैन। के गर्नु गर्न गर म यहीँ बस्छु, के
हो, बुढाबुढी मान्छेले किन बोल्नु त? किन बोल्नु? उसले के नराम्रो बोलेको थियो र? त्यसलाई मार्नुपर्छ, त्यसलाई काट्नुपर्छ भने हो र?
तपाईँहरूले पनि त्यस्तो नराम्रो केही भनेको छैन।
होइन, ठेक्न सक्दैनौँ पनि क्या,
त्यो बच्चाहरू
हो त्यो बेला मिल्नुपर्छ नि,
त्यो हुनेले नै जित्छ, मिल्ने नै हो त,
नबोलिकन मिल्ला भइगयो नि त।
अनि मिल्ने हो नि त, तर नगरले आएर निर्णय गरिदिने हो त, पीडित पक्षको कुरा नसुनी।
त नगर त हाम्रो राजा हो नि त, सरकार हो नि त, उसले पनि भने मान्नुपर्छ नि त।
हो, त्यसको लागि नै आएको हो हामी यहाँ, कसरी मान्ने हो? तपाईँको मान्छे मारेर भोलि नगरले के निर्णय
खै के भन्नु खोजेको हो बाबाले? खै के भन्नु खोजेको?
तिम्रो मान्छे मारेर मेरो
गर्छ तपाईँ मान्नुहुन्छ?
मिडियाकर्मी हो हो,
होइन, तपाईँ मान्नुहुन्छ त्यो भन्नु न, तपाईँ मान्नुहुन्छ?
के फेरि त्यो मिडियाकर्मीले चटक धेरै गर्नुहुन्छ क्या तपाईँहरू।
आएर 15,000 दिन्छु भनेर मान्नुहुन्छ तपाईँ?
भयो, चटक धेरै हुन्छ कि।
पैसा दिने लिने भनेर मरेको पनि होइन।
भइसकेको छ, निर्णय भइसकेको छ यहाँ।
त्यो उनीहरूको कुदै उनीहरू गर्दैछ, हामी यहाँ कराएर काम छैन।
उनीहरूको होइन।
बाटो गरेर बोल्नुपर्छ नि।
मैले भनेको।
बाटो जाउँ हामी, म जाँदिनँ कहीँ पनि, के गर्छु?
जति पनि पीडित पक्षबाट आज सत्यतत्य कुरोहरू हजुरहरूको सामुमा लिएर आएको छु नै। अब फेरि पनि अर्को भिडियोमा हामी आउने नै छु। हवस् त।